आजको यो विज्ञान र प्रविधिको युगमा हरेक दिन नयाँ नयाँ रहस्यहरूको खोजी भइरहेको छ। मानिसभित्र लुकेका हरेक कुराहरूदेखि लिएर ब्रह्माण्डको भित्री कुना कुनासम्मको रहस्यहरू पत्ता लाग्दै आइरहेका छन्। तिनैमध्ये पर्छ एउटा पर्सनालिटी टेस्ट। तपाईँको अनुहारको आकारले, औँलाको उचाइले, आँखाको कलरले, शरीरका विभिन्न भागहरूमा भएका कोठीले तपाईँको व्यक्तित्व निर्धारण गरिरहेका हुन्छन्। आज हामी तपाईँलाई स्मार्ट इन्टेलिजेन्ट व्यक्तिहरूमा पाइने यस्ता चारवटा सङ्केतहरू प्रस्तुत गर्नेछौँ जुन निकै ठुलो रिसर्चका साथ साइन्टिफिकली प्रुभ भएका फ्याक्टहरू हुन्। यदि यी कुनै चार सङ्केतहरूमध्ये तपाईँसँग कुनै एउटा मिल्छ भने तपाईँ संसारकै युनिक र इन्टेलिजेन्ट व्यक्तिहरूमा पर्नुहुन्छ। आउनु सुरु गरौँ।
Don't forget to click the subscribe button and turn on the notifications to join us on Research TV Nepal.
Number 1, X on hand. जुन मानिसको हातमा एक्सको जस्तो चिन्ह छ ती मानिसहरू अत्यन्तै बुद्धिमानी हुन्छन्। यी व्यक्तिहरूको काम गर्ने क्षमता र शैली अरूभन्दा निकै फरक हुन्छ। जस्तोसुकै परिस्थितिसँग पनि सजिलै जुझ्न सक्ने क्षमता यी मानिसहरूमा हुने गर्दछ। एसटिए युनिभर्सिटी मस्कोमा गरिएको एक रिसर्चका अनुसार हातमा एक्सको चिन्ह भएका मानिसहरू विश्वको कुल जनसङ्ख्याको लगभग 4% जति मात्रै छन्। त्यसमा पनि सबैभन्दा बढी साउथ एसियाका मानिसहरू रहेका छन्। यदि तपाईँको हातमा पनि एक्सको चिन्ह छ भने तपाईँ विश्वका 4% व्यक्तिहरूमा पर्नुहुन्छ। यस्ता व्यक्तिहरूको आइक्यू लेभल निकै हाई हुन्छ। अझ यिनीहरूको क्रिएटिभिटी त कुरै नगरौँ। आफू कति स्मार्ट र इन्टेलिजेन्ट छु भन्ने कुरा वास्तवमा यी व्यक्तिहरूलाई थाहै हुँदैन, तर यी व्यक्तिहरू अन्त्यमा सफल भएरै छाड्छन्। हातमा एक्स हुने व्यक्तिको अर्को विशेषता भनेको यी व्यक्तिहरूसँग नेतृत्व गर्ने क्षमता अत्याधिक मात्रामा हुन्छ। Alexander the Great, Abraham Lincoln जस्ता संसार हल्लाउने केही व्यक्तिहरूको पनि हातमा एक्सको चिन्ह रहेको थियो। अहिले वर्तमान विश्वको कुरा गर्ने हो भने पनि अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामा, रसियाका वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिन लगायतका संसारका केही ठूला नेताहरूको हातमा एक्सको चिन्ह रहेको छ। यदि तपाईँको एउटा हातमा एक्सको चिन्ह छ भने तपाईँ इन्टेलिजेन्ट त हुनुहुन्छ नै। यदि तपाईँको दुवै हातमा एक्सको चिन्ह छ भने तपाईँसँग यति धेरै पोटेन्सियल हुन्छ कि तपाईँ सोच्न पनि सक्नुहुन्न। नम्बर 2, औँलाको आकार। मानिसको औँलाको आकार र उचाइले पनि मानिसको व्यक्तित्व निर्धारण गरिरहेको हुन्छ। एकपटक हेर्नुहोस् त, तपाईँको औँलाको आकार कस्तो छ? यस्तो, यस्तो कि यस्तो? यदि यी दुई आकारमध्ये तपाईँको कुनै पनि एउटा छ भने तपाईँ यो ग्रुपमा पर्नुहुन्न। तर यस्तो चाहिँ छ भने बधाई छ तपाईँलाई, तपाईँ संसारकै हाइली स्मार्ट र इन्टेलिजेन्ट व्यक्तिहरूको ग्रुपमा पर्न सफल हुनुभएको छ। वास्तवमै तपाईँ एउटा जिनियस हो। तपाईँसँग दिमाग शक्ति यति धेरै हुन्छ कि सायद तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न होला। यस्ता व्यक्तिहरूको अर्को क्षमता भनेको यी व्यक्तिहरू निकै शान्त, दयालु र परोपकारी स्वभावका हुन्छन्। आफ्नो साथीभाइ सर्कलमा यी व्यक्तिहरू निकै लोकप्रिय हुन्छन्। आफ्नो परिवार र साथीभाइलाई नै यिनीहरूले सब थोक ठान्छन्। नम्बर 3, खुट्टाको आकार। इजिप्टियन, रोमन, ग्रिक, जर्मन र सेल्टिक गरी सामान्यतया खुट्टाको आकार 5 प्रकारका हुन्छन्। त्यसमा पनि निकै कम व्यक्तिहरूमा यी दुईटा इजिप्टियन र रोमन सेपको पाइन्छ। यदि यी दुई मध्ये कुनै पनि एउटा आकार तपाईँसँग छ भने तपाईँ संसारकै बुद्धिमान र लक्की व्यक्तिहरूमा पर्नुहुन्छ। यी व्यक्तिहरूको काम गर्ने क्षमता अरूभन्दा निकै स्मार्ट र युनिक हुन्छ। हरेक चुनौतीसँग पनि सजिलैसँग सामना गर्ने क्षमता यिनीहरूमा हुन्छ। खास गरी फिजिक्स, म्याथ जस्ता कम्प्लेक्स विषयहरू यिनीहरूको लागि खासै गाह्रो हुँदैन, सामान्य नै हुन्छ। थोरै मेहनत गर्दा पनि निकै ठुलो सफलता हात पार्न सक्ने क्षमता यिनीहरूमा हुन्छ। Number 4, golden blood. मानिसको ब्लडको कलर गोल्डेन हुन्छ भनेर कहिले सुन्नु भएको थियो? तपाईँलाई निकै अचम्म लाग्यो होला, तर वास्तविकता यही नै हो। यसको बारेमा तपाईँले इन्टरनेटमा पनि सर्च गर्न सक्नुहुन्छ। विश्वमा गोल्डेन ब्लड हुने मानिसको सङ्ख्या धेरैभन्दा धेरै कम छ। यस्ता व्यक्तिहरूको सङ्ख्या संसारमा लगभग 50 भन्दा कम छ। तपाईँहरूमध्ये कोहीमा पनि यस्तो नहोला, तर जुन मानिसको ब्लडको कलर गोल्डेन हुन्छ ती मानिसहरूसँग अलौकिक शक्ति पैदा हुन्छ। यिनीहरूमा सुपर नेचुरल पावर हुन्छ। दर्शकहरू, तपाईँ पनि चार ग्रुपमध्ये कुनै एउटामा पर्नु भएको छ भने तपाईँलाई धेरै धेरै बधाई छ। यसलाई जीवनको मोटिभेसनको रूपमा लिएर अघि बढ्नुहोला। साथै हाम्रो भिडियो मन पर्यो भने यसलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल बटन प्रेस गर्न नछुटाउनुहोला। नमस्ते।